छोरी ज्वाइँहरू, नाति नातिनाहरू अनि आफ्ना इष्टमित्रहरू जति पनि आज यो उहाँको भौतिक शरीरलाई अन्तिम बिदाईको लागि पाल्नुभएको छ। साथै हाम्रो प्रभुका जनहरू, लोकल मण्डलीहरूबाट आदरणीय दाजुहरू, जीवनी अथवा छोटो गवाही म वाचन गर्न गइरहेको छु। कति कुराहरू समयको एकदम पाबन्दी छ, त्यसले गर्दा मैले कति भ्याउन सक्दिनँ होला। त्यस कारणले हजुरले त्यही अनुसार सुनेर गरिदिनु होला। आउनुहोस् त, यो उहाँको गवाही जीवनी सुरु गर्नुभन्दा पहिला हामी प्रभुको वचनबाट केही पढ्छौँ। उहाँको कुमारी नाम चाहिँ रत्नमाया मगर। उहाँ चाहिँ श्री कर्णबहादुर मगर र भुवनेश्वरा मगरको कोखमा दुरिलभारी 2 चौरा चौकी, यो बागलुङ जिल्लामा पर्दो रहेछ। उहाँ कान्छी छोरीको रूपमा जन्मनु भएको रहेछ र उहाँको एकजना दिदी हुनुहुन्छ, उहाँ विष्णुमाया गुरुङ, अनि उहाँको एकजना भाइ हुनुहुन्छ शेरबहादुर मगर। र उहाँको जन्म चाहिँ नि 2007 सालमा वैशाख 1 गते 2007 साल अथवा अङ्ग्रेजी महिना हो भने अप्रिलको 13 तारिक 1950 सालमा चाहिँ उहाँको जन्म भयो। र उहाँ जन्म हुनुभयो, हुर्कनु बढ्नुभयो र एकदमै कलकलाउँदो उमेरमै 18 वर्षको उमेरमा उहाँको यसरी विवाह भएको छ। विवाह हुनुभयो र विवाह चाहिँ नि उहाँ यसरी आदरणीय श्री बन्डुवा अनि बलमाया गुरुङको कोखमा बारपाक गोर्खामा चाहिँ नि पौष 17 2000 सालमा अथवा 1 जनवरी 1944मा जन्मनुभएका श्री कलिराम गुरुङ, जो उहाँ एक्स गोर्खा क्युजी सिग्नल्सका पनि हुनुहुन्छ, उहाँको आर्मी नम्बर 21154299, उहाँसँग उहाँको विवाह भयो। र विवाह पश्चात उहाँहरू अब के अरे, उहाँको श्रीमान आर्मी भएको कारणले गर्दाखेरि अवश्य पनि उहाँको बसाइहरू यसरी ठाउँ ठाउँमा भयो। र उहाँहरूको नेपालमा चाहिँ खासमा पोखरा, रामबजार पोखरामा चाहिँ स्थायी बसोबास छ। र अब उहाँहरूको विवाह भइसकेपछि समयको क्रममा उहाँका दुईजना छोराहरूको जन्म भयो। जेठो छोरो चाहिँ थमन गुरुङ, अनि कान्छा छोरा चाहिँ नि परमेश गुरुङ, अनि तिनजना छोरीहरूलाई पनि जन्म दिनुभयो। अब जेठी छोरी हुनुहुन्छ सन्तु गुरुङ, अनि उहाँको पनि बिहा ज्वाइँ डोलमान गुरुङसँग भयो। अब इष्टमित्रहरू सबैलाई थाहा छ, तर हामीलाई थाहा नहुनेलाई चाहिँ जेठी छोरी सन्तु गुरुङ र ज्वाइँ डोलमान गुरुङ र उहाँको पनि फेरि अब एउटा छोरा एउटा छोरी हुनुहुन्छ। दिदीको नाति मुकेश गुरुङ अनि नातिनी चाहिँ स्विटी गुरुङ। त्यसै गरिकन माइली छोरी निशा गुरुङ र ज्वाइँ चाहिँ निमा शेर्पा, उहाँ पनि क्विन्स गोर्खा सिग्नल्समा हुनुहुन्थ्यो। र उहाँकोबाट पनि एउटा नाति अनि एउटा नातिनी हुनुहुन्छ, निशान शेर्पा, साथै निक्की शेर्पा। अनि उहाँको कान्छी छोरी ओम गुरुङ र ज्वाइँ मदन तामाङ हुनुहुन्छ। र उहाँकोबाट पनि नाति नातिना अनुप अनि आदित्य चाहिँ नि यसरी उहाँका नाति नातिनाहरू यसरी परिवारमा हुनुहुन्छ। र यो दुईजना छोरा अब समय क्रममा कलिलो उमेरमा बिहा भयो। अब त्यतिखेरमा जे होस् हाम्रो नेपालमा लाहुरेसँग बिहा हुँदाखेरि यो एकदमै प्रियजनहरू विश्वासीजनहरू चाहिँ नि कुनै प्रोग्राममा गएर फर्किने थिए, बसभरि बसबाट जाँदाखेरि उनीहरूले देखेछन्। देख्दाखेरि त्यहाँको विश्वास, के अरे, जिम्मेवारीहरू आएर बाहिर आएर कुरा गरे। कुरा गर्दाखेरि उहाँ चाहिँ एकदमै विचलित, एकदमै पीडामा भएको जस्तो गर्दाखेरि त्यहाँबाट उहाँहरूले चाहिँ नि उहाँलाई, "दिदी, यो पीडा, यो सानो पीडा होइन, एकदमै तपाईँले यस्तो पीडा भएर जानुभएको छ, यो सानो कुरा होइन। तर त्यहाँ एकदमै तपाईँलाई माया गर्ने एउटा परमेश्वर हुनुहुन्छ। यदि तपाईँले उहाँमाथि विश्वास गर्नुभयो भने।"
सम्पूर्ण यो हजुरहरूको यो 12 मण्डलीहरूको सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो परिवारको तर्फबाट, साथै अनि सासू रत्ना आमाको साथीहरू जति पनि आमाहरू आउनुभएको छ, साथै सबै दाजुभाइ दिदीबहिनीहरूमा म चाहिँ हामी दुःखी परिवारको तर्फबाट अलि म भावविभोर भएको छु। सबैमा सम्मान गर्न चाहन्छु। यसरी समयको पाबन्दीले म अलि लामो बोल्न पनि सकिनँ। साथै यस्तो जाडो समयमा हजुरहरूले कामहरू मिलाएर यसरी हामीहरूलाई सान्त्वना दिनु, साथै हाम्रो परिवारलाई सपोर्ट गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद छु। अनि एउटा लास्ट कुरा म के भन्न चाहन्छु भने, आमाको अन्त्येष्टि सकेपछि जब हामी माथि पुग्छौँ कमानमा, अनि आमाको के अरे कफिन लोहोर भइसकेपछि जसरी पनि आमाको कार्यक्रम चाहिँ पुरा गरिदिनु हो। तपाईँहरू सबै रिफ्रेसमेन्टको लागि यो हाम्रो माथिल्लो तलामा आउनु नबिर्सनु होला। र म यति नै भन्न चाहन्छु। धन्यवाद।
तर यो पार्थिव शरीरको निम्ति हामीलाई यहाँ भेला हुने अवसर दिनुभयो। यो अन्तिम संस्कार गर्ने अवसर हामीलाई दिनुभयो। हाम्रो दाजु डोलमान परिवारले यो भार बोझ उठाए र आज धेरैले त महान परमेश्वरको राज्यको विषयमा सुन्ने मौका आफ्नो छोराहरूद्वारा पाउनुभएको छ। हामी धन्यवाद दिन्छौँ। यद्यपि यो दुःखद घडी भए तापनि हामी आनन्दित हुँदै हामी आमा रत्नमायालाई हामी विदाई गर्दैछौँ। हाम्रा शोकिक घरानाको लागि, उहाँको परिवारको लागि हामी प्रार्थना गर्दछौँ। प्रभुले उहाँलाई पनि त्यो शान्ति आनन्दको साथ त्यो आशा दिनुहोस्। फेरि हामी
बाहिर हो त्यो त।
यो संसार त एक दिन जानु छ छोडी। यो संसार त एक दिन जानु छ छोडी। केवल जीवनका मिठा यादहरू छोडी।
फुल यहाँ नचढाउनु रे।
केवल बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो। यो त सबै एक दिन छोडी जाने नै हो। संसार।
थोरै गर्नु रहेछ है खाल्टो नि।
बुझिन सक्ने
अब लहर गर्छ। लहर गरिहाल्छ।
ल्याउनु पऱ्यो नि त। होइन, हामी जाने।
जाउँ, जाउँ।
जाउँ।
Okay, let's go.
Okay, chaps. Okay, into your hands, please. Okay, go towards. Step off. Right, so listen here. Right, pick up your straps. Okay. When I ask you to, I'm going to ask you to lift up. When we lower, I don't want you to let it slide through your hands. Feed it through.
फेरि कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी पिताको प्रेमी घरैमा सधैँभरिका लागि प्रभुको महिमित राज्यमा जस्तालाई सधैँभरि भेट्नेछौँ हामी फेरि।
Now just put the straps to the side.
प्रभुको स्वर्गीय बोलावटमा छुट्टिन्छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय
Okay, so I'll get out the way.
बोलावटमा।
मलाई पनि लैजाऊ।
आमा। बजाएर देऊ न, बजाएर आफै गर्ने एउटा। उतापट्टि छ त्यसकोले।
Oh, I miss you and how you made me smile when I was sad. Oh, I miss you and feeling your warm embrace. Oh, I know you're in a better